चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
आज यो 24औं श्रृङ्खलामा आइपुग्दासम्म हामीले हर श्रृङ्खलामा एउटा एउटा समाजको लागि एउटा गहकिलो सन्देश, न्यारेटिभ, भाष्य सृजना गर्न सकेका छौँ जस्तो लाग्छ। त्यही सिलसिलामा हामीसँग आज अतिथि वक्ताका रूपमा हामीले सुन्नै पर्ने, बुझ्नै पर्ने, उहाँको इतिहास फरक छ, योगदान फरक छ, माननीय विष्णुदेवी पुडासैनीज्यूलाई पाएका छौँ। उहाँलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रम सञ्चालनको लागि, सहजीकरण गर्नको लागि हाम्रो सबैको साझा व्यक्ति, प्यारो व्यक्ति निर्मल अर्याललाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी आज अतिथि वक्तालाई माल्यार्पण गरी सबैको तर्फबाट स्वागत भाव जाहेर गरिदिनु हुन यहाँ उपस्थित समाजसेवी महिला हाम्रो निर्मला भाउजू, निर्मला अर्याललाई हार्दिक स्वागत गर्दछु। केही क्षण उहाँको बारेमा अस्ति हामी एक हप्ता अगाडि निर्मल र म उहाँको निवास यहाँ गुजेश्वरी फाँटमा गएका थियौँ। भद्र नारी जागरण समूहबाट सुरु गरेर भद्र महिला बचत कोष हुँदै भद्र मिलन बहुउद्देश्य सहकारी सुरु गरेर त्यो भेगको भद्रवास, आलापोट, साँखु, थली भेगको महिलाहरूलाई घोडे साबुन बनाउन, अगरबत्ती बनाउन, त्यस्तै गरी सिन्के चाउचाउ बनाउन, केही रकम जम्मा गर्न, बजार लिन सिकाउनु भएको रहेछ उहाँले। अरू कुरा उहाँबाट नै सुनेछौँ। यति कुरा चाहिँ व्यक्त गर्न मन लाग्यो र आज मेरो एउटा कार्यव्यस्तताले गर्दा म चाहिँ यहाँ आउन सक्दिनँ, भिडियो हेर्नेछु। सबैलाई नमन गर्दै शुभ दिन भन्दै अब यो फ्लोर निर्मललाई हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार तथा शुभ प्रभात सबैलाई। यस चिन्तन चौतारी कार्यक्रमका परिकल्पनाकार समेत रहनुभएका अत्यन्त आदरणीय डाक्टर सुभाष प्याकुरेलले संक्षिप्त जानकारी गराइसक्नुभयो आजको कार्यक्रमको प्रमुख अतिथि र उहाँको पृष्ठभूमिका विषयमा। हामी करिब 1 घन्टामा यो कार्यक्रम समाप्त गर्नेछौँ। त्यसैले धैर्यतापूर्वक आजको कार्यक्रममा उपस्थित भइदिनुहोला र अत्यावश्यक काम परेमा बाहिर गएर मोबाइल रिसिभ गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अब म
मेरो मोबाइल बन्द।
औपचारिक रूपमा आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। 24औं श्रृङ्खलामा हामीमाझ हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माननीय विष्णुदेवी पुडासैनी र आज उहाँसँग हामी राष्ट्रिय राजनीतिका प्रसङ्ग भन्दा पनि एउटा कर्मठ समाजसेवी, यो काठमा जन्मिएर पनि त्यही समयमा एउटा आजभन्दा दशकौँ अगाडि महिलाहरू जागरुक हुनुपर्छ, महिलाहरू चेतनशील हुनुपर्छ र सबैभन्दा ठुलो कुरा महिलाहरू आर्थिक रूपमा निर्भर हुने हो भने जस्तो सुकै समस्या पनि समाधान गर्न सकिन्छ भने सचेतना फैलाउन सफल आदरणीय दिदी विष्णुदेवी पुडासैनी हुनुहुन्छ। त्यसैले हामी यो महिला सशक्तिकरणको पाटोलाई चाहिँ आज बढी प्राथमिकता दिने मेरो प्रयास हुनेछ। नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम छ हजुर।
यो झन्डै उमेरले दिदी 7 दशक नाघिसक्दा पनि यो स्फूर्ति छ, आजका दिनसम्म पनि समाजसेवा राजनीतिमा त्यत्तिकै क्रियाशील हुनुहुन्छ। यो स्वस्थ जीवनको लागि चाहिँ के गर्नुपर्ने रहेछ दिदी? मैले पहिलो प्रश्न हजुरलाई यहीँबाट सोधेँ।
धन्यवाद निर्मल बाबु। सर्वप्रथम त म अत्यन्त महत्त्वपूर्ण आदरणीय व्यक्तिहरू हुनुहुन्छ। म एउटा अत्यन्त साधारण व्यक्तिलाई आज ल्याएर मेरो बारेमा हजुरहरूले यो कार्यक्रम राखिदिनु भएकोमा सर्वप्रथम त म यहाँ चिन्तन चौतारीलाई साँच्ची नै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एउटा साधारण व्यक्ति हो, तर मैले गर्ने भन्दा पनि तपाईँहरू सबैको सहयोग सद्भाव र धेरैजनालाई मलाई सहयोग गरी म एउटा पात्र मात्रै हुँ, तर मैले केही गरेँ भने पनि म पात्रको रूपमा हुँ। तर यसको लागि सबैको सहयोग र सद्भाव र भगवानको कृपाले मात्रै म जे जति गरेँ त्यसको लागि म गौरवान्वित छु। र म चाहिँ भगवान्प्रति पनि आस्था र मानव सेवाप्रति पनि गर्ने भन्नाले म अहिलेसम्म पनि 74 वर्ष लागेँ, तर म फुर्ती साथ हिँडिरहेको छु र आफूले गर्नुपर्ने नियमित कामहरू गरिराखेको छु र औषधि सेवन त गर्नुपर्छ। त्यसको लागि म जहिले पनि सबैको सद्भावले चाहिँ नि आफू अलिकति फुर्तिलो छु जस्तो लाग्छ।
यो बिहानदेखिको बेलुकासम्मको दैनिकी संक्षिप्तमा चाहिँ आजका दिनमा चाहिँ कसरी बितिरहेको छ दिदी? किनभने अहिले यहाँको व्यस्तता पनि छ, एउटा गरिमामय पदमा हुनुहुन्छ। यो बिहानदेखिको बेलुकासम्मको संक्षिप्त रुटिन पनि बताइदिनुहोस् न।
बिहान त मैले एकछिन त एक्सर्साइज गर्नै पर्छ, किनभने हड्डी खिकत के के समस्या छन् त्यो गर्नै परेको, उमेरले अलिकति समस्या हुन्छ, त्यसलाई मैले करिब करिब पौने घन्टा जति समय लाग्छ।
उमेरजन्य समस्या भनौँ,
अनि म ध्यानमा बस्छु एकछिन, पूजा गर्छु, नुहाइ धुवाइ गर्ने, अनि त्यसपछि आउने फोन गर्ने, त्यसपछि अनि खानासाना खाएर आफ्नो काम हेर्छु। र बेलुका आएपछि पनि म एकछिन चाहिँ भगवान्प्रति चाहिँ आरती गरेर बस्छु र अनि त्यसपछि आफ्नो अलिकति चाहिँ नि लेख्ने पढ्ने के छ त्यो गरिन्छ। त्यसले गर्दा चाहिँ नि रातिसम्म पनि आफूले चाहिँ नि लेख्नुपर्ने पढ्नुपर्ने भोलि चाहिँ हाउसमा बोल्नुपर्ने कुरालाई मैले अलिकति सधैँ चिन्ताको विषयमा लिन्छु। चिन्तन होइन, चिन्ता होइन, चिन्तन गर्छु, गन्थन होइन मन्थन छ जुन यो विषय छ त्यसै गरी मैले गरिरहेको छु जस्तो मलाई लाग्छ।
चिन्तन गरौँ। धेरै धेरै धन्यवाद दिदी। अब यो यहाँको जन्म 2007 साल फागुन 11 गते भयो होइन, भद्रवासमा हाम्रो काठ क्षेत्रमा। यहाँको बाल्यकाल कसरी बित्यो, त्यो काठमा त्यो बेलाको सङ्घर्षका दिनहरू के थिए, यसबारेमा के बताइदिनुहोस् न दिदी।
म चाहिँ 2007 साल हजुरले अघि नै भन्नुभयो फागुन 11 गतेको मेरो जन्म भयो। अब म एउटा किसान परिवारको साधारण व्यक्तिको चाहिँ नि छोरी भएको हुनाले म चाहिँ किन किसान खेतीपाती गाई बस्तु हेर्नेमै पग्यो। त्यसपछि दाउरा घाँस पर्वत यस्तो चाहिँ पर्वहरू पनि घाँस पर्वत पनि के भन्छ नि मेला पर्व पनि गर्नुपर्ने हुन्छ, गरिराख्यो।
मेला पर्व।
त्यसपछि मेरो हजुरबा चाहिँ शिवगौरी पुडासैनी चाहिँ ज्योतिष र अलिकति यो धार्मिक चाहिँ हुनुहुन्थ्यो, तर मेरो घरमा चाहिँ नि अरू चाहिँ नि मान्छेहरू पढ्न आउनुहुन्थ्यो। त्यसले गर्दा मलाई के भयो भने पढ्नु पर्ने रहेछ भने त्यो घरकै शिक्षामा चाहिँ हजुरबासँगै अलिअलि मैले शिक्षा सिक्दै गएँ। त्यसपछि मैले के भयो भने अनि यो चण्डीहरू यस्तो दुर्गाबाजहरू चाहिँ छ नि त्यो घरमै पढेँ र हजुरबाकै। र अनि त्यसपछि के भयो मलाई भने अरू आउनुभएको दाजुभाइहरू पनि दिदीबहिनी त्यो बेला पढ्न आउनुहुन्न थियो, दाजुभाइहरू काकाहरू आउनुहुन्थ्यो, अनि उहाँहरूसँग मलाई सिक्न मिल्यो। तर मेरो हजुरबा नै मेरो पहिलो गुरु हो।
त्यतिखेरको सङ्घर्ष चाहिँ के थियो दिदी हाम्रो काठ क्षेत्रमा? अब आज त काठ पनि एउटा सुगम क्षेत्र भइसकेको थियो। यहाँ भनौँ न काठमाडौँको केन्द्रमा आउँदाखेरिका गाह्रो साह्रो आजभन्दा मानौ यो 4 दशक अगाडिको परिस्थितिलाई यहाँले कसरी सम्झनुहुन्छ?
यो त एकदम त्यो बेलाको कुरो हेर्ने भने त धेरै गाह्रो छ, महिलाहरूलाई त झनै कति गाह्रो छ, गाह्रो छ होइन। महिलाहरूलाई समाजमा नीति नै राजनीति गर्न सबै कुरामा त धेरै नै कठिन छ, तर पनि अब सङ्घर्ष गर्यो गर्यो निरन्तर गर्यो, म केही गर्छु भनेर आँट गरेर गऱ्यो भने मुख्य कुरो त आत्मबल बढाउनुपर्छ। म जे नै गर्न सक्छु भनेर हामीले गऱ्यौँ भने पक्कै पनि सफल हुन्छ जस्तो लाग्छ।
हाम्रो मैले प्राप्त जानकारी अनुसार यहाँमा चाहिँ सुरुदेखि नै अलिकति स्वभाव चाहिँ कसैसँग नडराउने, अलिकति भनौँ न पुरुष जस्तै अलिकति हक्की स्वभाव थियो र मैले सुनेको थिएँ। र यहाँ आजसम्म पनि अविवाहित हुनुहुन्छ र विवाहको कुरालाई लिएर यहाँ घरमा आउँदा त्यस्ता मान्छेहरूलाई चाहिँ यहाँले चाहिँ थर्काएर पठाइदिनुहुन्थ्यो अरे, त्यो किस्सा पनि सुनाइदिनुहोस् न दिदी हामीलाई।
होइन, त्यो चाहिँ के भन्थ्यो भने अब मेरो बुवा चाहिँ म सानै हुँदा बित्नुभयो, मैले बुवालाई देखिनँ होइन। मेरो हजुरबा हुनुहुन्थ्यो, अनि हजुरबामा बिहाको हजुरबा हजुरआमा बिहाको कुरा ल्याउनु लागेपछि म तिनीहरूलाई कतिलाई त मैले लठीले पनि हाने होला केटी केटी बेलादेखि नै। मलाई बिहाको कुरो गर्नेसँग असाध्यै रिस उठ्थ्यो। अनि त्यसपछि बिहाको कुरो गर्न कोही आयो भनेदेखि तिनीहरूलाई त मैले बाँकी नै राख्दैन थिएँ।
के कारण होला दिदी यहाँलाई त्यो विवाह भन्ने शब्दप्रति नै भनौँ न अलिकति यहाँलाई त्यो किसिमको धारणा र त्यो बेलामा काठको समाजमा अब हुर्के पढेको चेलीमा बिहाको कुरा आउनु स्वाभाविक हो, त्यस्तो कुरा लिएर आउने मान्छेलाई यहाँले लट्ठीले धपाउने भनेको त हामीलाई सुन्दा आज एउटा किंवदन्ती जस्तो लाग्ने, यो यसको वास्तविकता के हो दिदी?
होइन होइन, त्यो के भने बिहा भनेको एउटा बन्धन हो, त्यो बन्धन होइन, म स्वतन्त्र भएर के गर्नुपर्छ भन्ने भावनाले मलाई चाहिँ त्यो प्रेरित भयो। बच्चादेखि नै मलाई यो बिहा गर्ने सम्बन्धमा चाहिँ यो चाहिँ बेकारको झन्झटमा फसिने हो, आफू स्वतन्त्र भएर सेवा गर्ने हो भन्ने मात्रै मेरो दिमागमा आयो। त्यसपछि म केटाकेटीदेखि नै बिहाको बारेमा चाहिँ साँच्ची नै चाहिँ नि कसैले जिस्काएर भन्यो भने पनि म चाहिँ त्योसँग रिसाउँथेँ। हाम्रो गोविन्द वियोगी दाई हुनुहुन्थ्यो पहिला जिल्लाको, उहाँ पनि हुनुहुन्थ्यो। गोविन्द दाईकोमा चिटमिटिङ हुँदा एउटा उहाँले के जिस्काएर बिचमा होइन, दाई आइन्दा यस्तो कुरो गर्नु भने म तपाईँको पस्दिनँ नि भनेर म नेताहरूलाई पनि थर्काउने नै मान्छे हो।
अनि आज चाहिँ यो प्रश्न गर्छन् कि गर्दैनन्? आज पनि यहाँलाई
अब छैन, अब त्यस्तो छैन, अब सिद्धि हो, अब त्यो प्रश्न गर्नेवालै छैन, सिद्धि
छैन। ओके दिदी, अब यो मैले प्राप्त जानकारी अनुसार यहाँको हजुरबा प्रकाण्ड विद्वान हुन्थ्यो र उहाँले भन्नुभयो महिला भइकन मैले त्यही बेलामा घरमा हजुरबाको प्रभावले चण्डी पाठहरू, भागवत गीताहरूको एउटा अध्ययन गर्ने मौका पाएँ र यहाँले चाहिँ एकदम त्यो प्रारम्भिक शिक्षा घरैमा पढेर नन्दी रात्रिमा यहाँ भर्ना हुनुभयो। त्यो कस्तो थियो घरमा पढ्दाखेरि र विद्यालयमा पढ्दाखेरिको अन्तर र त्यो घरायसी परिवेशमा पढेर विद्यालयमा जाँदा यहाँको अनुभव पहिलो दिनको कस्तो थियो दिदी?
हो। त्यो त असाध्यै अप्ठ्यारो पनि, किनभने विद्यालय सुरु नै मेरो विद्यालय चाहिँ जाने उनै थिएन, विद्यालय गएँ। तर मलाई चाहिँ के थियो भन्दाखेरि म 2024 सालतिर चाहिँ मलाई चाहिँ के भयो भने अङ्गुर बाबा जोशीले, मैले उहाँलाई धन्यवाद दिनुपर्छ र उहाँलाई मैले अहिले स्मरण पनि गर्नुपर्छ। उहाँ चाहिँ नि नेपाल होइन महिला सङ्गठनको सभापति काठमाडौँको हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ नि मेरो भद्रवास, त्यो बेला भद्रवास गाविसमा आउनुभयो। तर म अघि नै हजुरले भन्नुभयो म केटा स्वभावको थिएँ, म प्यान्ट सर्ट लाएर हिँड्ने, म केटीको काम गर्नुभन्दा केटा मान्छेको काम गर्थेँ। त्यसले गर्दा अनि उहाँले मलाई के भने, ल अब नानी बाबुलाई चाहिँ नि म नानी बनाउँछु, तपाईँले अब म कहाँ मिटिङमा आउनुपर्छ, तपाईँ चाहिँ फ्रक स्रक लगाएर चाहिँ आउनुपर्छ है भनेर मैले अङ्गुर बाबा जोशीले गरेपछि म त प्यान्ट छोडेर फ्रक लाउन थालेँ त्यहाँबाट हो। अनि त्यसपछि के भयो भने अब यो 27 सालतिर, अब भन्नै पर्छ 27 सालतिर पहिले त म महिला सङ्घको आफ्नै वडाको चाहिँ सचिव भएँ। त्यसपछि 27 सालमा चाहिँ नि म काठमाडौँ जिल्ला महिला सङ्गठनको सदस्यमा चाहिँ नि म उठेँ। उठेपछि अब भन्नै पर्छ नानीमाया दाल दिदी र मेरो चुनाव भयो जिल्ला सदस्यमा।
सदस्य।
अनि नानीमाया दिदीले हारेर म जिल्ला सदस्य जितेको मान्छे त्यो बेला 27 सालमा। अनि 27 सालपछि म 28 सालमा गएर चाहिँ नन्दीराती विद्यालयमा बिहानको कक्षामा म चाहिँ 8 क्लासमा भर्ना भएँ। मैले एक वर्ष नन्दीराती विद्यालयमा पढेँ। तर अघि हजुरले भन्नुभयो विद्यालय, अब घरको वातावरणमा पढ्दाखेरि र विद्यालय गएपछि त मलाई अर्कै अनुभव, ओहो यो त संसारै अर्को जस्तो लाग्यो। त्यो बेला घर परिवारको र विद्यालयमा जाँदा त फरक भइहाल्दो रहेछ। त्यसमा चाहिँ अब त्यसपछि के भयो भने म साँच्चै नै सेवाको भावनाले नै गर्दै जाँदा अनि मैले चाहिँ नि एक वर्ष नन्दीरातीमा बिहानको पक्ष पढेँ। अनि त्यसपछि 9 र 10 चाहिँ मैले पद्मकन्या विद्याश्रम दिल्ली बजारमा आएर पढेँ। त्यही बेलासम्म चाहिँ नि त्यही मेरै ब्याजमा चाहिँ नि कन्या क्याम्पस पनि खुल्या भन्नाले मैले क्याम्पस पनि त्यहीँ पढेँ। तर मलाई विद्यालय क्याम्पसको अनुभव चाहिँ यहाँबाट 26-27 सालदेखि मात्रै मलाई थाहा भयो। हजुर।
त्यसै गरी यहाँको उच्च शिक्षा एसएलसी उत्तीर्ण गएपछि कलेज जीवनका अनुभवहरू के छन्? किनभने यहाँ एउटा सङ्घर्ष गरेको महिला, काठ क्षेत्रबाट उठाएको महिला, यहाँका सम्भ्रान्त वर्गहरू पनि पहिला त्यो कलेजमा पढ्ने, उहाँहरूसँगको त्यो उठबस, त्यो बारेमा नि के बताइदिनुहोस् न।
होइन, यस्तो भयो के भयो भने म साथीहरूसँग असाध्यै मिलनसार हुने हो। त्यसले गर्दा उनीहरू चाहिँ नि छ नि जतिसुकै उनीहरू चाहिँ नि म हुँ भन्दा पनि म नरम हुने, सधैँ म नरम भएर बस्ने भन्नाले सबै साथीहरूसँग म असाध्यै मिल्ने कालको भन्नाले सबै जुन जुन साथीहरू भए पनि उहाँसँग मिल्थेँ, उहाँहरूले मलाई साथमा साथै हिँड्थ्यौँ, त्यसरी बसिन्थ्यो।
भन्नाले यो विद्यालय जीवन, हजुरको क्याम्पस जीवनमा त्यस्ता तिता स्मरणहरू यहाँका खासै केही छैनन्, सुखद रूपमा अगाडि बढ्यो।
तर त्यस्तो चाहिँ एउटा चाहिँ मलाई कस्तो भयो भने अब म केटा मान्छेको काम गर्ने, घरमा पनि तरकारी पकाउनु छैन, केही छैन, केही छैन। अनि त्यही के अरे अनि यहाँ चाहिँ के भयो भने त्यो होम शिक्षा के हुन्छ नि, त्यसो हुनाले पोलिटिकल शिक्षा अर्को शिक्षा लिएको। अनि एक दिन चाहिँ नि अब उसको चाहिँ नि त्यो के पकाउनु पऱ्यो भने हलुवा पकाउनु पऱ्यो, हेर्नुहोस् है अब समस्या कहाँ पऱ्यो होइन।
पाक शिक्षा हो,
अनि हलुवा पकाउनु पऱ्यो। अब मलाई त्यहाँ पकाउने अलिकति आइडिया थिएन कि, किनभने म पहिल्यैदेखि घरमा छोरीको काम नगर्ने, छोराको काम मात्रै गर्ने भएर थिएन।
थिएन, हो, नगर्ने।
अनि मलाई साथीहरूले साथ दिएर त्यो हलुवा पकाएर चाहिँ देखाएको चाहिँ मैले त्यो एउटा चाहिँ अनुभव छ क्याम्पसको उसमा गएछ। अनि हाम्रो के अरे अहिले माननीय पनि हुनुभयो नुवाकोटको चाहिँ, उहाँ चाहिँ हामीलाई राजनीतिक शिक्षा पढाउन, राजनीति शास्त्र पढाउनु पछि भद्रवासमा पनि आउनुभएको थियो उहाँ होइन। पछि म अहिले गाविस अध्यक्ष भइसक्यो एउटा प्रोग्राममा आउनु होइन होइन हजुर हजुर
गणेश पण्डित त होइन, गणेश पण्डित होइन, हजुर ठिक छ। यो प्रसङ्ग हजुर।
हजुर।
यो म दिदीलाई अर्को यो 32-33 सालतिर चाहिँ दिदी गाउँघरको अभियानमा पनि सक्रिय हुनुभयो भन्ने मैले कतै पढ्ने मौका पाएको थिएँ। यो गाउँघरको अभियानमा यहाँकोलाई कसले प्रेरणा दियो र त्यसको कार्यकालमा भए गरेका अनुभवहरू पनि आज के बताइदिनुहोस् न दिदी।
2033 सालमा चाहिँ एउटा गाउँ फर्क अभियान भन्ने कार्यक्रम चाहिँ नि नेपाल सरकारले नै लागू गर्यो।
हजुर,
त्यसमध्ये चाहिँ हाम्रो काठमाडौँ जिल्लामा हाम्रो कञ्चन पुडासैनी दाई नै चाहिँ नि अध्यक्ष अथवा सचिव हुनुहुन्थ्यो। दिल्ली बजारमा अफिस थियो।
उहाँका सुपुत्र गौरव पुडासैनी, त्यसै गरी पार्वती पुडासैनी पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि लगायत सबैलाई स्वागत गर्न चाहन्छु। यो प्रसङ्ग जोडिया भएर मैले आदरणीय कञ्चन दाईको।
हजुर। अनि कञ्चन दाई भएको हुनाले उहाँलाई के भयो भने अब मलाई चाहिँ नि सदस्यमा वडा अध्यक्ष 9 भद्रवास गाविस वडा नम्बर 9 को वडा अध्यक्षमा मनोनित गर्नुभयो होइन।
हजुर,
मैले पत्र पनि लिएँ, यसो हेरेँ, सबै हेरेँ, तर मैले त क्याम्पसमा पनि यसो नेवी सङ्घतिर चाहिँ लागिसकेँ साथीहरूसँग। अनि मैले यसो विचार गरेँ, मैले त्यो कहिले राजीनामा दिएँ भने त्यो पछि उहाँले त्यहाँ दिनुभएको होइन। मैले चाहिँ त्यसपछि मैले 2034 साल 4/31 गते चाहिँ मैले उक्त पदको राजीनामा दिएँ।
उहाँले पहिला चाहिँ कसरी प्रस्ताव गर्नुभयो यहाँलाई? यहाँको एउटा क्रियाशीलता देखेर हो कि अथवा कञ्चन दाईले चाहिँ कसरी यहाँलाई त्यो प्रस्ताव गर्नुभयो?
होइन होइन होइन, त्यो चाहिँ अब मैले भन्ने पर्दाखेरि काठमाडौँको राजनीति योभन्दा अगाडि पनि चर्को थियो। किन चर्को थियो भने जोगमेर दाई र जोगमेर दाई विरुद्ध चाहिँ नि हाम्रो के अरे वियोगी दाईहरू अनि प्रकाश होइन अर्को दाई अनि अरू दाईहरू हुनुहुन्थ्यो, अनि यिनीहरूको चाहिँ छुट्टै छुट्टै उ थियो होइन।
हजुर,
अनि त्यो बेला चाहिँ एकदम कडा थियो कि उसलाई ल्याउने कि उसलाई ल्याउने कि उसलाई ल्याउने भनेर मारामार थियो। अब यसपछि त्यो पछि त्यहाँबाट चाहिँ उहाँले अब कसरी कञ्चन दाईलाई के लाग्यो यो मान्छेलाई दिनुपर्छ भनेर ल्याउनु भयो। तर मैले त्यहाँ बस्न चाहिँ
यहाँको अवधि चाहिँ एकदमै छोटो भयो। यहाँ कसरी मोहभङ्ग भयो त्यो गाउँफर्क अभियानप्रति चाहिँ?
होइन, गाउँ फर्क अभियानप्रति चाहिँ अब उहाँले गर्नुभयो, तर मैले यसो हेरेँ काम गर्न नि सकिन्छ कि जस्तो लाग्यो। तर यसो हेर्दाखेरि यो गाउँ फर्क अभियानले केही गर्न सकिने छैन, यहाँ छोड्नै पर्छ भनेर अनि मलाई चाहिँ बस्न मन लागेन, छोडिदिएँ। अब
त्यस गरी यो कङ्ग्रेसको राजनीतिमा चाहिँ यहाँलाई कसले प्रेरणा दियो, त्यो झुकाव चाहिँ यहाँको कसरी भयो?
राजनीतिमा चाहिँ कसरी झुकाउ यो कुरो भन्दाखेरि के हुन्छ भने मेरो काकाहरू दाईहरू राजनीति पञ्चायतको राजनीति गर्नुहुन्थ्यो।
हजुर,
मैले पनि मलाई मिति थाहा छैन, सेतो रातो बाकस मात्रै हुन्थ्यो, सेतो कि रातो बाकस हुन्थ्यो, एक थरी हुन्थ्यो। मैले त्यो बाकसमा पनि भोट हालेको थियो त्यो बेला होइन। त्यो काकाहरू दाईहरूले राजनीति गरेपछि मलाई पनि राजनीति गर्नुपर्छ, यो राजनीति राम्रो रहेछ भन्ने खालकै सोच भयो। अनि सूर्यबहादुर थापा चाहिँ नि पहिलो प्रधानमन्त्री भएको बेला म त सानै थिएँ, अङ्ग्रबहादुर जोशी आइसकेपछि त्योपछि पछिल्लो एउटा के कार्यक्रममा सूर्यबहादुर थापा चाहिँ नि भद्रवास आउनुभएछ। अनि मलाई चाहिँ नि त्यो उसलाई माला दिने कि फुल दिने, अहिले बहिनीले मलाई लगाइदिए जस्तो छैन, मलाई फुल दिन चाहिँ मलाई केटीकेटी नै थिएँ, फरक लगाएर सूर्यबहादुर थापालाई मैले फुल चाहिँ दिएको छु।
त्यो सम्भवतः फोटो पनि यहाँसँग छ।
फोटो छ।
हजुर, त्यसै गरी अब यो राजनीतिक उतार चढावकै कुरा गर्दाखेरि यहाँले 2049 सालमा तत्कालीन भद्रवास गाविसको अध्यक्ष नै हुनुभयो र सम्भवतः त्यतिखेर बागमती अञ्चलभरि गाविस अध्यक्ष निर्वाचित हुने एकमात्र महिला यहाँ हुनुहुन्थ्यो 2046 सालमा।
हजुर। मैले यहाँनिर एउटा कुरा चाहिँ अहिले माधव बाबु यहाँ भएर मैले भनेको छु, मैले एकचोटि 40-41तिर कहिले हो तारा नानी भन्ने विजय राणा थिइन्, माधव बाबुलाई अलिकति थाहा होला, म काठमाडौँ जिल्ला महिला सङ्गठनको सभापतिमा म पनि उठाएको थिएँ। अनि तारा नानी र मेरो चुनाव भयो, झिनु मतले हालेर। यो बेला माधव बाबुलाई पनि अलिकति थाहा जस्तो लाग्छ होइन।
ठिक छ दिदीलाई मैले यो प्रसङ्ग अब गाविस अध्यक्ष चाहिँ यहाँ कसरी अब यहाँलाई टिकट कसरी प्राप्त भयो, त्यो बेलामा चुनाव लड्न एउटा महिलालाई होइन गाह्रो सहज कसरी थियो, हुन त यहाँ निर्वाचित पनि हुनुभयो, त्यो 46 सालको गाविस अध्यक्षको लड्दाखेरिका प्रसङ्गहरू बताइदिनुहोस् न।
49 सालमा जब चाहिँ नि लोकतन्त्र आयो, प्रजातन्त्र आइसकेपछि 49 सालमा चाहिँ नि स्थानीय निर्वाचनको कुरा आयो। स्थानीय निर्वाचनको कुरो हुँदाखेरि हाम्रो क्षेत्रबाट सन्त नेता कृष्णप्रसाद भट्टराई चाहिँ नि उसमा उठ्नुभएको थियो, मान्यमा उठ्नु भएको थियो। अनि त्यसपछि हामीले उहाँलाई जिताउन हामीले धेरै प्रयास गऱ्यौँ, त्यो बेला सकिएन, 58 48को कुरो होइन। अनि 49मा चाहिँ जब स्थानीयको चुनाव आएपछि अब भद्रवासमा भोट छैन, जम्मै चाहिँ नि थिएन भनौँ न, कमै थियो। अनि के भएछ भने सबैजनाले विष्णु देवीलाई उठायो भने जितिन्छ भन्ने खाले कुरो लिएर आए। अनि मलाई पनि त्यो बेला चाहिँ के थियो भने होइन, मलाई चाहिँ अध्यक्ष होइन, बरु म उपाध्यक्षमा बस्छु भने है, अब यो भन्नु त पऱ्यो होइन। अनि त्यो अध्यक्षमा भन्नु उपाध्यक्षमा सजिलो हुन्छ, म उपाध्यक्षमा चाहिँ बस्छु भने। अनि पछि के भयो भने होइन, अध्यक्षमा तिमी भए जितिन्छ भने सबैले भनेपछि हस् भन्यो। त्यसपछि गयो। अनि त्यहाँपछि किन तिमीले धन्दा मारे, काम त हामी सघाइहाल्छौँ नि भन्नुभयो सबैले, हस् भनेर मैले चाहिँ नि अनि हुन्छ भने अनि मलाई टिकट पनि दिए। अनि अत्याधिक बहुमतले पनि मैले चुनाव दिएँ।
बागमती अञ्चलभरि एकजना महिला यहाँ मात्र निर्वाचित हुनुभयो।
हजुर।
यहाँको कार्यकाललाई चाहिँ तपाईँलाई कसरी त्यो सम्झना योग्य लाग्छ? त्यतिखेर गाविस अध्यक्ष हुनु भनेको ठुलो एउटा गरिमामय कुरा थियो। भद्रवासमा यहाँले विकासका कुराहरूलाई चाहिँ त्यतिखेर अध्यक्ष निर्वाचित भएपछि यहाँको नेतृत्वमा भएका कामहरू के कस्ता थिए दिदी?
अब यसमा मैले चाहिँ प्राथमिकता दिने क्रममा मैले भद्रवास गाविसको अध्यक्ष दिइसकेपछि भवन पनि थिएन, टेका लागेको भवन थियो। अनि 1 रुपियाँ दाम चाहिँ रहेछ जम्मा 1 रुपियाँ दाम टिपेर म भित्र पसेको हो होइन। खाता साता सचिवले के के गरेछ बन्द सन्द गरेर त्यो बेला मैले कुनै पैसा लिन पाइएन, 1 रुपियाँ टिपेर भित्र पसेको म, भवन चाहिँ टेका लागेको थियो। तर चाहिँ के भयो भने मैले अनि जब चाहिँ के भयो भने मैले प्राथमिकता के केमा दिनुपर्छ भन्ने मेरो चिन्तन चाहिँ हुन थाल्यो। अब चिन्तन थाल्नु गएपछि मैले स्वास्थ्य होइन, शिक्षा अनि खानेपानी होइन, अनि बाटाघाटा होइन, अनि गाविस भवन र महिलाहरूलाई सशक्तिकरण र रोजगार कसरी दिने भन्ने बारेमा मेरो यो चिन्ताको विषय, चिन्तनको विषय भयो। अनि त्यसैसँगै चाहिँ मलाई के भयो भने महिलाहरूलाई पनि एक त सशक्तै बनाउनुपर्छ, अनि महिलाहरूलाई अगाडि नबढाए हुँदैन भन्ने पनि भयो। अनि अर्को मलाई चिन्ता चाहिँ के भयो भने चिन्ता कहाँ पुग्यो भने यदि म असफल भएँ भने महिलाहरूले कहीँ पनि गएर काम गर्नु पाउँदैन, त्यसले म जसरी नै सफल हुनुपर्छ भन्ने मलाई एकदम त्यो चाहिँ एकदम चिन्ता चाहिँ भयो। अनि त्यसपछि के भने सर्वप्रथम त महिला विकास शाखा फर्पिङमा रहेछ। त्यो फर्पिङमा भएको शाखालाई पहिला भद्रवासमा ल्याएर अनि काम सुरु गरियो। अनि महिलाहरूको लागि त्यहाँनिर उनीहरू के भने तालिमहरू पनि धेरै दियो त्यहाँ आएर। त्यसपछि भैँसी पालन, खेतीपाती गर्नलाई बिना धितो ऋण र अनि किस्ता पनि तिर्न पनि गरेर महिलाहरूलाई त्यहाँबाट सुरु पनि गरियो। अनि त्यसपछि उनीहरूको चाहिँ आत्मनिर्भर बनाउनलाई चाहिँ हामीले त्यसरी गऱ्यौँ। अत्यन्तै गाह्रो थियो नि गाउँमा त, त्यसो भएर।
त्यसै गरी यति एउटा महिला सशक्तिकरणदेखि लिएर विकासका कामहरूमा दिदीको त्यो कार्यकाल वास्तवमै सम्झना योग्य नै थियो र त्यो एउटा इतिहासमा पनि दस्तावेजीकरण भएको छ। त्यति लोकप्रिय हुँदाहुँदै पनि 54 सालको स्थानीय चुनावमा चाहिँ दिदी मात्र पराजित हुनुभयो, तपाईँको पार्टीका अन्य उम्मेदवारहरू चाहिँ विजय हुनुभयो। यो के कसरी चाहिँ यो चुनावमा हारजित भनौँ न, आफू एउटा कार्यक्रम गरेर लोकप्रिय कार्यक्रम गरेर जनताको मन जित्दा जित्दै पनि 54 सालमा दिदी पराजित हुनुभयो, कस्तो महसुस भयो त्यतिखेर, के कारण जस्तो लाग्छ?
म त्यसलाई अझ अलिकति पहिला अलिकति भनेर, जुन बेला मेरो गाउँमा बाटै छैन, हाम्रो गाउँमा चाहिँ के हुन्थ्यो भने भद्रवासबाट जुत्ता फुकालेर डाँछीमा आएर गोडा धोएर दाजुभाइले जुत्ता लगाएर बस चढ्नु पर्थ्यो, त्यो अवस्था थियो। तर मलाई अत्यन्त कठिन चाहिँ कहाँ लागेको थियो भने जब मैले भद्रवासमा बाटो बनाउनलाई चेनवाला डोजर लिएर जानु पर्यो भनेर मैले धेरै प्रयास गरेँ। त्यति बेलाको मलाई अनुभव के भने मैले सबै नेपाललाई पोको बनाएर भद्रवास लान्छ है भने त्यति गाह्रो भएर मैले चाहिँ चेनवाला डोजर लगाएँ। अहिले यसो हेर्छु जताततै डोजरै डोजर देख्दा पनि म अचम्म लाग्छ। त्यो बेला आफ्नो त्यहाँ कठिनाइ चाहिँ सम्झिँदा त्यसरी लगेर एक महिना जति डोजर राखेर सबै बाटाघाटा नाकाहरू सबै एउटा वडाबाट अर्को वडामा दुईवटा घरलाई पनि बाटो मैले कोरेकै थिएँ।
अब भयो फेरि त्यहाँ के भने बाटो त बनायो, हिलो भएर गयो, अब के गर्ने? अन्त अब कृष्णप्रसाद भट्टराई दोस्रो पल्ट चुनाव लड्नुमा आउनुभयो। अनि त्यहाँ के भने अब यसो भएछ भने चाहिँ अनि भक्तपुर इँटा टाइल कारखानाको इँटाका टुक्रा लगेर मेरो बाटाहरूमा हालेर पनि मैले बाटो चाहिँ नि बनाउने काम गरेँ होइन। त्यसरी पनि मेरो कुरो छ। अब अर्को चाहिँ कुरा हजुरले सोध्नु भएको कुरा चाहिँ कहाँ आयो भने नि,
यहाँलाई यो भनौँ न यतिको जनप्रिय काम गर्दा गर्दै पनि जनताले किन चाहिँ यहाँलाई दोस्रो कार्यकालमा, प्लिज कृपया अगाडि,
होइन अरू त्यो चाहिँ त्योभन्दा अगाडि म अरू पनि कुरा भनेर मात्र। अनि त्यसपछि मैले के भने त्यहाँबाट मैले शौचालय बनाउनु पर्छ भनेर एउटा अभियानको रूपमा शौचालय बनाउन थालेँ भद्रवासमा पुरै। तर म चाहिँ त्यो बेला के भने कहाँ कहाँ मागेँ, के के गरेँ, कहाँ कहाँ पुगेँ, मैले अहिले भनेर सम्झेर पनि साध्य छैन। तर के गरियो भने रिङ प्लान र स्ल्याबहरू दिएर हरेक घरमा चाहिँ टोइलेट बनाउनु पर्छ है भनेर लाएँ। त्यसमा चाहिँ 75% जति म सफल भएँ जस्तो लाग्छ त्यो बेलामा। अर्को कुरा के भयो भने मैले बोट बिरुवा रोप्नुपर्छ, त्यसमा चाहिँ मैले मेरो भद्रवासलाई लप्सीमय बनाउँछु भन्ने सोच बन्यो होइन। लप्सीले चाहिँ उत्पादन हुन्छ, लप्सीको बेच्छन् पैसा हुन्छ भनेर मैले चाल्ना खेलमा गएर लप्सीको बिरुवा चाहिँ 400 बनाइदिनुहोस् भनेर बिरुवा लगेर सबैलाई बाँडेँ। अब कतिले लगे, तर त्यो पनि यसै लग्यो भने काम गर्दैनन्, बिगार्छन् भने 25 पैसा एउटा बोटलाई राखेर पनि लिएर पठाउँदा पनि अब कतिले गरे कतिले गरे, त्यो पनि मेरो चाहिँ ऊ नै भएन। त्यसपछि अर्को एउटा मेरो के भयो भने आइजो युनेस्को, मैले अघि पनि अङ्गरबहादुर जोशीको नाम लिएँ, मैले आइजो युनेस्को क्लबकोबाट मेरो भद्रवासमा भद्रवास सामुदायिक स्वास्थ्य केन्द्र 2 तले भवन बनाइयो। त्यहाँ स्वास्थ्य सेवा पनि हामीले त्यहाँ सुरु गऱ्यौँ, गरिराखेको थियौँ, त्यो पनि राम्ररी भयो। अनि अर्को कुरो कहाँ चाहिँ मैले अलिक छोटकरीमा भनिरहेको छु।
कृपया, ठिक छ
अनि अर्को कुरो चाहिँ बत्ती चाहिँ नि मिटरै छैन गाउँमा, मिटर छैन, पूर्जा नभए मिटर पाइँदैन, के के समस्या। अनि मैले प्राधिकरणबाट एक हप्ताको लागि चाहिँ कर्मचारीको टिमै लिएर गएर सबैको घरमा मिटर राख्ने पनि व्यवस्था गरेको पनि त्यो पनि मेरो अनुभवै छ होइन। अनि अर्को कुरो चाहिँ मेरो महत्त्वपूर्ण कुरा के थियो भने तारागाउँ विकास समितिको चाहिँ नि तर्फबाट भद्रवासलाई एउटा चाहिँ नि ग्रामीण पर्यटन क्षेत्रको रूपमा तयार गर्ने भनेर एउटा होटलको शिलान्यास गरिसकेको थियो। 2 रोपनी जग्गा चाहिँ तारागाउँको नाममा किनियो, 5 रोपनीलाई बैना गरियो, त्यसपछि शिलान्यास पनि भयो। अनि त्यसपछि त्यहाँबाट मेरो भद्रवास 6बाट अब भद्रवास पुग्नुभएको दाइ भाइलाई थाहा होला, ठ्याक्कै मणिचोट भगवानको मन्दिर सिधा पर्छ। अनि त्यसपछि हामीले के गर्ने भने यो होटल पनि त्यहाँ बनाउने, अनि त्यसपछि मणिचोटसम्म चाहिँ केबुल कार गर्ने भनेर केबुल कारको चाहिँ नि त्यो अनुभव गर्नलाई के भन्छ अध्ययन गर्नलाई एउटा टोली पनि विज्ञ टोली पनि पठाएँ। त्यो शिलान्यास पनि भयो, सबै भयो होइन। अनि त्यस गरेर चाहिँ त्यो सबै गर्दा पनि अब पछिल्लो कुरो त पछि मात्रै आउँछ चुनावको कुरोलाई। अनि अर्को कुरो चाहिँ मलाई के भयो भने यिनै छोटकरीमा मैले भनिरहेको छु। अनि अर्को कुरो डाक्टर मृगेन्द्र राज पाण्डे हुनुहुन्थ्यो नि,
वरिष्ठ मुटु रोग विशेषज्ञ।
उहाँले चाहिँ नि अब यसमा चाहिँ नि उहाँको मृगेन्द्र चिकित्सा गुठी थियो। मृगेन्द्र चिकित्सा गुठीको तर्फबाट भद्रवासलाई चाहिँ म गाविस अध्यक्ष होइन, भद्रवासले धुम्रपान रहित गाउँ बनाउन हामीले प्रयास गऱ्यौँ। धुम्रपान कसैले पनि धुम्रपान गर्न नगर्ने खालको वातावरण तयार गऱ्यौँ। अब त्यो पनि अब कति
वास्तवमै दिदी एउटा भिजनरी लिडर हुनुहुँदो रहेछ। त्यो बेलामा एउटा केबल कारको सपना देख्ने होइन, वातावरण संरक्षण गर्नुपर्छ भन्ने यहाँको जागरण, महिला सशक्तिकरणको लागि आजभन्दा अब 46 साल भने त धेरै अगाडिको कुरा, 49 साल त धेरै अगाडि यहाँको कार्यकालमा त वास्तवमै उल्लेखनीय कामहरू भएका रहेछन्। तर अब यति हुँदाहुँदै पनि अब मेरो अर्को प्रसङ्ग
अघिको कुरा। अनि त्यसपछि के भयो भने चुनाव, अनि म चाहिँ 49को भयो, 54मा फेरि चुनाव भयो। अनि अब भन्नै पर्दा मेरै साथीहरूले अब भनौँ आफ्नै टिमको साथी भनौँ पार्टीको साथीहरूले नेतृत्व परिवर्तनको कुरा पनि ल्याउनु भयो। अनि त्यसपछि मेरो काम त अचकल्टा थियो सबै, अनि पार्टीले फेरि मलाई नै टिकट दियो। अब त्यो भित्र मेरो साथीहरूबाट पनि जुन वडाबाट मलाई भोट आउनु पर्थ्यो, अध्यक्ष आयो, उपाध्यक्ष आयो, वडा सदस्यहरू सबैलाई आयो, त्यसमा चाहिँ 35-36 मत चाहिँ नि मलाई आएन होइन अध्यक्षलाई। अनि अर्को कुरो के भयो भने त्यो अब राजनीति सबैको भयो। अनि त्यो एउटा लाइन बसेको बेलामा मलाई एउटा बहिनीले सोध्न आयो, दिदी अरूले त आफ्नो हातमा छाप हानी छन्, हामीले नै हान्नुपर्छ भनिन् होइन। अनि मैले होइन पर्दैन, अब त्यो त वडा सदस्य दिनु पट्टापट रुख हान छाप पर्दैन, त्यो छाप हान्नु पर्दैन हातमा भने। तर संयोग के रहेछ भने त्यो चाहिँ नि एउटा भाइलाई 10,000 दिएर त्यो एकातिरको छाप चाहिँ नि ओसे स्वस्ति छाप टोकेर।
फ्यालेको छ, त्यो त हेरिएन। अनि पछि चाहिँ जब चाहिँ सर्वदलीय बैठक बसेर कसरी चाहिँ नि गर्ने भन्दा अलिकति भए नि स्वस्थ आउनुपर्छ भन्ने खालको कुरो ल्याए। अब ढुङ्ग्रो मात्रै आयो, 45मा ढुङ्ग्रो आयो, यतातिर 17 मात्रै चुनाव हार्यो। अब यस्तै यस्तै भएर चुनाव हारियो। र मेरो आजकल त काम त्यो पछि के भने मेरो त्यो कुनै पनि काम गर्दैनन्, यो त सेतो हात्ती भनेर अर्कोपट्टि उनीहरूले गरेनन्। होटेल पनि त्यो जग्गा फेरि तारा गाउँले बेचिसक्यो। अब अहिले त्यो मेरो त योजना त्यहाँनिर मेरो बिग्रियो।
अनि निर्वाचनमा पराजित भएपछि होइन यस्तो यो राजनीतिमा त जालजेल हुँदो रहेछ, म जस्तो एउटा यो सोझो मान्छेलाई यो काम रहन्छ राजनीति भनेर त्यस्तो निराशा यहाँलाई लागेन?
होइन, मैले चाहिँ के भयो भने त्यसपछि म चुनाव हारेँ, उपाध्यक्ष सहित मेजोरिटी जितेको छ। म त्यो चुनावमा म आफै चाहिँ सबै हिँडेर एकदम सबै सघाउने गरेर गएँ। त्यो विजय जुलुसमा म पुरै हिँडेँ। मलाई त्यस्तो केही छैन, केही छैन, म सेवा गर्ने मान्छे हो, गर्ने हो, हार जित भने यस्तै हो। तर मेरो काम चाहिँ भइदियो हुन्थ्यो भने तर भएन।
त्यसपछिको यहाँको कसरी अगाडि बढ्यो त्यसपछिका दिनहरू चाहिँ, पराजित भएपछिका दिनहरूमा?
त्यसपछि चाहिँ के भयो भने अनि मैले भद्र नारी जागरण, अब तपाईँले अघि भन्नुभएको थियो नि, अनि मैले भद्र नारी जागरण समिति म गाविस अध्यक्ष हुँदाखेरि नै यो चाहिँ महिलाहरूलाई अगाडि बढाउनुपर्छ, भद्र नारी जागरण समिति भनेर गठन गरेको थिएँ होइन। गठन गरेर दिदीबहिनीलाई जिम्मा दिएको थियो कि यो बारेमा। अनि जिम्मा दिइसकेपछि के भने उहाँले अलिअलि गर्नुभयो, गर्नु भएन, मैले सघाउँदिएको थिएँ। अनि 2050 सालमा दर्ता भएको, 2055 सालमा फेरि अब यसलाई नवीकरण गर्नु पर्यो, नवीकरण भएर रहन्छ। अनि नवीकरण गरेर अनि म आफैलाई अध्यक्ष बस्नुहोस् भने म त्यसपछि भद्र नारी जागरणको अध्यक्ष बसेँ। त्यसपछि अब फेरि मेरो चाहिँ नि यथावत सेवा कहाँ पुग्यो भने अनुभव पनि भयो, चिनजान पनि भयो। हजुरहरू जस्तै अत्यन्त माया गर्ने, सद्भाव गर्ने धेरै साथीहरू भए पनि चिनजान भयो र भगवान्को पनि कृपा भएपछि अनि मैले 55मा चाहिँ फेरि के भने पूर्व भेगका 12वटा गाविसलाई जम्मा गरेर अनि यता भद्र नारी जागरण समिति अनि भद्र महिला बचत कोष भनेर स्थापना गरिएर सुरुमा 10 रुपियाँ राख्ने भने होइन, 10 त साह्रै कम हुन्छ, 50 रुपियाँ राखौँ भन्ने खाले चाहिँ के भने त्यो चाहिँ के भने दिदीबहिनीहरूलाई सक्रिय बनाउनलाई चाहिँ नि एउटा भद्र महिला बचत कोषको स्थापना चाहिँ 55मा गरियो है। अनि 55देखि चाहिँ मेरो के भयो भने अब सेवा सुरु भयो फेरि। अनि 56मा चाहिँ के भयो भने एलाइट राउन्ड टेबल नम्बर 2 को तर्फबाट र अनि हिमालय लायन्स क्लब हिमालयको तर्फबाट छात्रवृत्तिको कुरा भयो। त्यसले गर्दा पहिला सुरुमा थोरै ल्यायो, त्यसपछि हुँदा हुँदा 100-200 जनालाई नै छात्रवृत्तिको 1 क्लासदेखि 10 क्लाससम्म चाहिँ छात्रवृत्तिको व्यवस्था पनि गरियो। अनि त्यसपछि कहाँ गयो यो प्लान इन्टरनेसनल। अब त्यहाँ के भयो भने प्लान इन्टरनेसनल र व्यावसायिक प्रशिक्षण केन्द्र अनि घरेलु तथा साना उद्योग विभागको चाहिँ नि महत्त्वपूर्ण सहयोगमा नाङ्ली भालेदेखि गोठाटारसम्मका सिलाइ कटाई, ढाका बुनाई, स्वेटरको बुनाई अनि इलेक्ट्रोनिक्स तालिम, त्यसपछि हरेक तालिमहरू चाहिँ नि दिँदै गयो। अनि दिदीबहिनीले काम गर्छन् हुन्छ भनेर गरियो। त्यसपछि के भयो, अब कतिपय दिदीबहिनीहरू चाहिँ यसो छ सक्रिय छ, यिनीहरूलाई काम दियो भने गरिखान्छन् भन्ने सोच बन्यो। अनि त्यसपछि मैले के गरेँ भने अनि सेवा साबुनको चाहिँ नि उद्योग चलाउनु पर्यो, डल्लो साबुन, त्यसको नाम चाहिँ के भने सेवा साबुन राखियो होइन।
त्यतिखेरको त्यो डल्लो साबुन, हजुर,
अनि सेवा साबुनसँगै के गरियो, सेवा साबुन, डल्लो साबुन अनि शिवशक्ति अगरबत्ती भनेर अनि धुपको पनि सँगसँगै भएपछि त्यो ग्रुप हुन्छ नि, अनि शिवशक्ति अगरबत्ती, अनि त्यो पनि भएपछि शिवशक्ति अगरबत्ती धुप बनाउने, यता साबुन बनाउने, अनि अर्को के भयो भने अब चाउचाउको त्यो चाउमिन हुन्छ नि त्यो पनि बनाउनु पऱ्यो भने 6-7वटा मेसिन किनेर त्यो पनि गर्न लाएँ।
अगरबत्ती, चाउमिन, हो डल्लो,
अनि त्यो कपडा सपडा के के सुकाउनु पर्यो त्यो सबै गरियो। तर कहाँ चाहिँ भयो भने जब चाहिँ त्यो डल्ला साबुन धुप लिएर ट्र्याक्टरमा बसेर दिदीबहिनीहरू गाउँ गाउँ घुम्थे, मलाई त्यो खुसी पनि लाग्थ्यो। तर त्यो पनि पछि गएर चाहिँ अब के भन्ने, अब राम्रो भयो भनौँ कि नराम्रो भन्नुभयो, त्यो चाहिँ अलिकति सफल भएन।
जस एउटा महिला उद्यमशीलतालाई यहाँले त्यसरी अगाडि बढाउनु भयो भनौँ न। अब त्यति बेला महिलाहरूलाई ब्युटिसियनको तालिम दिने, सिलाइ कटाई, साबुन बनाउने, चाउमिन बनाउने, यस्ता कामहरू गर्दाखेरिका चाहिँ तिता मिठा स्मरण चाहिँ के छन् दिदी? त्यति सजिलो त हुँदैन पक्कै पनि हाम्रो यो ग्रामीण क्षेत्रमा यो सामाजिक सचेतनाको कामहरू गर्दाखेरि यहाँले चाहिँ के कस्तो समस्याहरू झेल्नु पर्यो यो महिला सशक्तिकरणको सवालमा?
होइन, यस्तो भयो। त्यसलाई चाहिँ के भयो भने दिदीबहिनीहरूले काम गरन्जेल त राम्रो छ। दाजुभाइ कुनै दाजुभाइले नराम्रो गर्नु भएन, किनभने सघाउनु पर्छ भन्ने नै जानुभयो दिदीबहिनीहरू पनि। तर उहाँहरूका के भयो भने अलिअलि पैसा आम्दानी हुन थालेपछि अनि उहाँहरूले आफैले चाहिँ नि त्यसलाई चाहिँ व्यवस्था गर्दै जानुभयो। म पनि आफ्नोतिर सधैँ हेर्ने कुरो भएन। अनि म चाहिँ के लाग्छ भने जे कुरो पनि आफैले हेर्न सक्यो भने सफल हुन्छ, आफैले अलिकति हेर्न सकेन भने बिग्रिँदो रहेछ भन्ने जस्तो लाग्छ।
यो भद्र नारी जागरण समितिको जुन यो यहाँको एउटा परिकल्पना थियो त्यसबाट धेरै कामहरू पनि भए। अब आजको स्थितिमा यो संस्था एउटा स्थापित भएर अझ एउटा जनचेतना, महिला सशक्तिकरणको काम गर्नुपर्ने संस्था भइसक्नुपर्नेमा अब यहाँले भने जस्तै अब कति ठाउँमा महिलाहरूले पनि अलिकति दिलचस्पी दिएर काम नगरेको हो कि भन्ने सुन्नमा आयो। के लाग्छ यहाँलाई यो दिन सम्झिँदा?
होइन, यसो छ, हाम्रो काठी दिदीबहिनीहरूको अब भन्नै पर्दा मैले दिदीबहिनीको गरे होइन, तर हामी काम गर्न खोज्दैनौँ, हामीले काम गर्न खोज्दैन।
आलोचना गरे होइन?
हामीलाई चाहिँ किन जसरी पनि हामी अगाडि बढ्नुपर्छ, जे चाहिन्छ जे तुरुन्तै हुनुपर्छ र मैले दुःख नगरिकन मलाई हुनुपर्छ भन्ने भावनाले हामी बिग्र्यौँ। अब अहिले हामी बिग्रेको चाहिँ हामी के छ भने हामीले अर्काले गरे चाहिँ नि हामी यसो भएन त्यसले भएन भन्छौँ होइन, तर आफैले गर्नु परे पनि त्यो काम हामी गर्न खोज्दैनौँ। हामीलाई चाहिँ के भने सजिलो, सहज र आम्दानी तुरुन्तै हुनुपर्छ।
अब आजका दिनमा त यहाँ यो नीति नियम बनाउने एउटा गरिमामय थलोमा पनि हुनुहुन्छ। यसको लागि यहाँको यो अहिलेको भूमिकाबाट चाहिँ के कस्तो पहल कदमी भइरहेछ दिदी, यो महिलालाई एउटा आर्थिक रूपमा आत्मनिर्भर बनाउनको लागि?
अब मैले भन्नुपर्दा म पहिला गाविस अध्यक्ष, पहिला म गाविस अध्यक्ष थिएँ, तर म महिलाको मात्रै अध्यक्ष थिइनँ, दाजुभाइको पनि थिएँ, मैले सबैको पनि हेर्नु पर्थ्यो। अहिले म राष्ट्रिय सभाको छु, तर हो म त्यसमा गएछु भने मैले अब महिलाको पनि हेर्नुपर्छ, तर त्यो महिला भन्दा पनि म समस्त चाहिँ नि कानुनको रूपमा हेर्नुपर्छ। त्यसले गर्दा अहिले महिलाहरूको बारेमा चाहिँ के छ भन्दाखेरि हामीले महिलाहरूको कुरो नि गर्नुपर्छ, तर समग्रमा चाहिँ देशकै कुरो पनि हामीले चिन्तनको विषय हुनुपर्छ। अब महिलाहरूको चाहिँ अहिले सबभन्दा के छ भन्दाखेरि अब यो अहिले उमेर छ नि, त्यो विवाहको उमेर चाहिँ नि घटाउनु पर्ने कुरोलाई 20 वर्ष नभइकन बिहा गर्नेहरूको चाहिँ के हुन्छ भने बच्चा जन्मिँदा उसलाई चाहिँ नि समस्या हुन्छ भनेर हामीले 20 वर्षको उमेर हुनुपर्छ भन्ने खालको अहिले बढी जोड भइरहेछ। अनि त्यसपछि फेरि घरेलु हिंसा के छ भन्दा पनि महिलाहरूलाई घरेलु हिंसाले नै बढी चाहिँ पीडित भएका छन्। अहिले हामीले जति जति कुरो गरे पनि जब चाहिँ नि बच्चा हुने बेला हुन्छ अथवा चाहिँ उनी चाहिँ नि गर्भवती हुन्छन्, तर घर परिवारबाट त्यति सहज नभएको पनि देखिन्छ कति ठाउँमा, किनभने त्यो अप्ठ्यारो छ, ऊ बिरामी छन् त्यसै गरोस् भन्ने खालको पनि छन्। त्यसले गर्दा हामी के भन्छौँ भने कानुनमै अलिकति महिलाहरूलाई चाहिँ छ नि कानुनमै रूपमा चाहिँ महिलाहरू घरेलु हिंसा, अनि तपाईँ गएन महिला बिरामी अब बच्चा पाउनु भएर जान्छन्, तर त्यहाँ नर्स डाक्टरले पनि उनलाई हिंसै हुन्छ, महिला घरमा पनि हिंसा हुन्छ, त्यहाँ पनि हिंसा हुन्छ। त्यसले गर्दा महिलाहरूलाई यो हिंसामुक्त गर्न चाहिँ अलिकति हामीले कानुनमै केही हुनुपर्छ भन्ने खालको चाहिँ नि हामीले चाहिँ सोच बनायौँ।
यहाँको त्यो सार्थक भूमिका लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। म पुनः यो 50 सालतिर फर्केँ, जब मलाई पनि अलिअलि यो राजनीतिप्रति चेतनाहरू जाग्न थाल्यो। दिदीको पहिचान चाहिँ के थियो भने काठमाडौँका गल्ली गल्लीमा स्कुटर चढाउँदै यो राजनीतिक गतिविधिमा हिँड्ने महिलाको रूपमा हजुर स्थापित भइसक्नु भएको थियो। अब 50 सालमा महिलाहरूले स्कुटर चढ्नु भनेको अलिकति त्यो नौलो कुरा नै थियो। यहाँलाई चाहिँ कसरी एउटा त्यो उत्प्रेरणा आयो यो स्कुटर चढाएर चाहिँ राजनीतिक गतिविधिहरूमा हिँड्नुपर्छ भन्ने, त्यो बताइदिनुहोस् न दिदी।
होइन, म चाहिँ के भयो भने म जब 49को गाविस अध्यक्ष भएँ, अनि मैले चाहिँ के भयो भने अब सबै काका दाईहरू त धेरै धेरै चाहिँ अगाडिदेखिका चाहिँ नि काम गर्ने, उहाँहरूले मलाई सफल बनाइहाल्नुहुन्छ भने म एक वर्षमा धाइराखेँ धाइराखेँ, तर एक वर्ष मैले माखै मार्न सकिनँ। दाजुभाइ कहाँ जाने, गफ गऱ्यो, गफ चुट्ने, फर्किने भयो। अब यो चाहिँ नभएपछि अब म चाहिँ असफल भएँ भने महिलाहरू सबै असफल हुन्छन् भन्ने मलाई चाहिँ भएपछि अनि मैले 50 सालमा अब साइकल पनि सिकाएको छैन। मैले पहिले साइकल भाइहरूलाई चाहिँ डोर्याएर साइकल हान्न थालेँ, लड्दै पिट्दै साइकल सिकेँ, अनि मोटरसाइकल, अनि त्यसपछि स्कुटी चलाएर हिँडेर अनि म अनि काम गर्न थालेँ।
सम्भवतः तपाईँले स्कुटी चलाउने बेलामा एकदम कमै महिलाले चलाउँथे नेपाल।
जम्मैजना हेर्थे कि ओहो महिलाले चलाएको, महिलाले चलायो भन्थे, हेर्थे। अहिले मलाई गौरव लाग्छ, मैले सुरु त मैले गरे हो।
निश्चय नै यो रोचक पक्ष। अब अर्को महत्त्वपूर्ण कुरा म के यहाँ जोड्न चाहन्छु भने पक्कै पनि नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरू कृष्णप्रसाद भट्टराई, गिरिजा बाबु, गणेशमान, मङ्गला देवीसँग यहाँको सानिध्य रह्यो र मलाई प्राप्त सूचना अनुसार सबैले यहाँलाई एउटा काठ क्षेत्रबाट उदाएको सङ्घर्षशील महिलाका रूपमा उहाँले यहाँलाई स्मरण नै गर्नुहुन्थ्यो। यी नेताहरूसँगको यहाँका रोचक घटनाहरू, यहाँलाई गाली गर्दा, माया गर्दाका केही सम्झनाहरू छन् दिदी?
अब पहिला चाहिँ के छ भने मगलादेवी सिंह चाहिँ महिला सङ्घको साधारण, मलाई साधारण के अरे नेपाल महिला सङ्घको सदस्य मगलादेवी सिंहले बनाउनु भएको, यहाँ चाहिँ कमल पोखरीमा अफिस थियो। उहाँले चाहिँ मलाई एकदम माया गर्नुहुन्थ्यो, ल चाहिँ तपाईँ एकदम अगाडि बढ्नुपर्छ है भन्नुहुन्थ्यो। मगलादेवी सिंहसँग चाहिँ धेरै राम्रो हुँदै गयो। अनि यतातिर गणेशमान बा चाहिँ नि हाम्रो जोरपाटीमै चाहिँ नि आएर बस्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईको चुनाव प्रचारमा अफिस थियो, त्यहाँ आउनुहुन्थ्यो। अनि उहाँसँग बसिन्थ्यो, उहाँले माया गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि कृष्णप्रसाद भट्टराई त हाम्रो क्षेत्रमा उठ्यो, म त महिला प्रचार कृष्णप्रसाद भट्टराईको चुनावको महिला प्रचार प्रसार समितिको संयोजक। अनि म सबै उहाँसँग हिँड्थेँ, के अरे यता बानेश्वरदेखि त्यो बेला गागल फेरि हामी सबै जाँदाखेरि उहाँको चाहिँ उहाँसँगै अरू गाडीमा भनौँ त्यहीमा नभए नि हामी हिँड्थ्यौँ, लोकेशीहरू सबै हुनुहुन्थ्यो। त्यसले गर्दा मलाई अब उहाँहरूसँग पनि धेरै नजिक भइयो। अब गिरिजाप्रसाद कोइराला त हामी अनसन बस्थ्यौँ उसमा चाहिँ रत्न पार्कमा, गिरिजा आउनु त तपाईँ आउनुहोस् न घरमा भन्नुहुन्थ्यो होइन।
रत्न पार्कमा
अनि काम गर्नुहोस् तपाईँलाई एकदम ठिक छ भनेर मलाई भन्नुहुन्थ्यो। त्यसले मलाई एकदम राम्रो छ। अब कृष्णप्रसाद भट्टराई पछि चुनाव जितिसकेपछि के भएपछि म एक दिन स्कुटीमा पेट्रोल हाल्न त्यो उता छ नि पाटनको त्यहाँ चाहिँ म तेल हाल्न गएको थिएँ।
साझा पम्प,
अनि उहाँ पनि आउनुभएछ होइन। अनि उहाँ गाडीमा ए ल ल ल त्यहाँ पुडासैनी 3 लिटर कति 3 लिटरको ट्याङ्की, ल 3 लिटर तेल हाल्यो त्यहाँ भन्नुभएको थियो। मलाई त्यो पनि याद छ कृष्णप्रसाद भट्टराई।
त्यो मायाले किशुनजीले यहाँलाई चाहिँ भनौँ न ल तेल हालिदिनु भन्नुभयो।
हजुर।
यो उठबस त्यस्ता शीर्षस्थ नेताहरूसँग यहाँले सङ्गत गर्नुभयो र त्यो बेलाका नेताहरू र आजका नेताहरूमा यहाँले चाहिँ एउटा तुलना गर्दाखेरि फरक पाउने कस्तो लाग्छ? आज यहाँले चाहिँ एउटा इतिहास बनाइसकेका नेताहरूसँग पनि सङ्गत गर्नुभयो, इतिहास बनाउँदै गरेका नेताहरूसँग पनि यहाँ एउटा सानिध्यमा हुनुहुन्छ, यो उहाँहरूको के त्यस्तो फरकहरू पाउनु भएको छ दिदी?
अब यस्तो छ, अहिलेको त्यो बेलाको नेताहरूको अलिकति अर्कै खालले जानुहुन्थ्यो। अहिलेको नेताहरू चाहिँ छ नि, नेताहरूको हिजोको नेताहरूको जस्तो स्वभाव पनि भएन। अनि कार्यकर्तामाथि चाहिँ छ नि त्यसै गरी समेत निकालेको। गिरिजाप्रसाद कोइरालाले बिहान उठेर 4-3 बजी उठेर आउने मान्छेलाई धाप मार्नुहुन्थ्यो अरे हाम्रो नेताहरू अहिले त्यो पनि छैन होइन। तर हामी त्यहाँ अहिले पनि जतिखेर भेट्यो नि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, यिनीहरू त हामी सबै तपाईँ हामी जाँदाखेरि भेट्ने। अहिले भने फुर्सद नभएको हो कि अथवा कार्यकर्तामाथि अलिकति अब चल्दै जान्छ भन्ने हो, त्यो चाहिँ उहाँहरूले जानु, तर त्यो बेला जस्तो अलि छैन।
त्यतिखेर चाहिँ वान टु वान कार्यकर्ताहरूलाई चिनी सुख दुःखका कुराहरू गर्ने, सहयोग गर्ने सबै चलन थियो।
सुन्ने अनि के पर्छ भन्नुहोस् है भन्ने चाहिँ उहाँहरूको राम्रो थियो।
त्यसै गरी अब म यहाँ अहिले यहाँको भूमिकामा आएँ, जुन एउटा राष्ट्रिय सभाको माननीय सदस्यको रूपमा हुनुहुन्छ। हाम्रो देशमा चाहिँ यो राष्ट्रिय सभालाई को गरिमा नबुझेर राष्ट्रिय सभालाई चाहिँ ओझेलमा पार्न खोजिएको छ, अलिकति भूमिका सङ्कुचन पार्न खोजिएको छ भन्ने आवाज पनि उठिरहेको छ। के वास्तवमै राष्ट्रिय सभालाई अलिकति अवहेलना गरिएको अवस्था हो दिदी?
होइन, राष्ट्रिय सभा चाहिँ एउटा के भन्यो, यो चाहिँ राष्ट्रिय सभा भने एउटा बौद्धिक अलिकति माथिल्लो स्तरको चाहिँ सभा हो होइन। तर के छ भन्दाखेरि यहाँ चाहिँ योभन्दा अगाडि के के भयो थाहा छैन। अहिले हामीले चाहिँ के गरेका छौँ भने हाम्रो चाहिँ हामी जनप्रतिनिधिको पनि जनप्रतिनिधि हो राष्ट्रिय सभा भने। जनप्रतिनिधिले दिएर जनप्रतिनिधिको पनि जनप्रतिनिधि भएको हुनाले हामीले चाहिँ जनताको सेवा गर्नुपर्छ भन्ने खालको भावना छ। तर के छ भन्दा बाहिर हेर्दाखेरि राष्ट्रिय सभा पनि केही नै होइन, यसले केही नै गर्न सक्दैन हो। हामी संविधान बनाउने बारेमा कुरो हुन्छ, त्यसलाई हो हामीले त्यो हो। तर के भन्दाखेरि हामीले जनताको सेवा गर्ने हो राष्ट्रिय सभा छ। अनि हामीले अहिले चाहिँ के गर्यौँ भने गत सालदेखि हामीले आफआफ्नो चाहिँ प्रदेशमा चाहिँ एउटा एउटा कार्यक्रम गरेर त्यो चाहिँ जनप्रतिनिधिहरूको समस्या र अनि प्रदेशको स्थानीयको के छ भन्ने चाहिँ एउटा कार्यक्रम चाहिँ अब हामीले सुरु गरिसकेका छौँ। तर राष्ट्रिय सभालाई गौरवमय सभा बनाउन चाहिँ हामी अहिले लागिरहेका छौँ। किनभने अहिले हाम्रो सभामा अलिकति बौद्धिक व्यक्तिहरू पनि आइरहनु भएको छ, त्यसले गर्दा हामीलाई सहज हुन्छ जस्तो लाग्छ।
यो भन्नाले प्रतिनिधि सभाको एउटा छत्र एउटा छायामा पर्यो भन्ने कुरो सत्य होइन।
होइन, त्यो त छाया
सर्वेसर्वा प्रतिनिधि सभा भयो, अब प्रतिनिधि सभाले जे पठाउँछ त्यसलाई एउटा लालमोहर लगाइदिने, यो एउटा रबर स्ट्याम्प मात्र भयो भनेर चाहिँ।
होइन, त्यो चाहिँ त्यसो हुँदैन। गत सालको चाहिँ के भने बजेट प्रस्तुत गर्नुभयो अर्थमन्त्रीले, हामीले राष्ट्रिय सभाले त्यसलाई फेल गऱ्यौँ। अनि उहाँले अर्थमन्त्रीबाट राजीनामा दिनु पर्यो। त्यसले बनाए। अब आज हिजो पनि हामीले के भने नीति सरकार यो नीति नियमहरू थियो नि अस्ति पेस गरेको थियो नि, त्यो पेस त्यसमा चाहिँ हाम्रो के हो भने धेरै ठुलो अस्ति हामी 7:30-8 बजीसम्म हाम्रो राष्ट्रिय सभामा अलमल भयो। किन भयो भने अब बालन प्रधानमन्त्री आउनुहुन्छ भने प्रधानमन्त्री आउनु भएन, राष्ट्रिय उता पनि आउनु भएन, हाम्रोमा पनि आउनु भएन। अनि अर्थमन्त्री, कानुन मन्त्री, अनि त्यसपछि पर्यटन मन्त्री तिनजना आउनुभएछ, संवाद भइराख्यो। तर के भन्दाखेरि अब हामीले नीति तथा सरकारको नीति तथा नियम नीति कार्यक्रम फेल गर्यो भने अर्को अप्ठ्यारो हुने भयो। अब पास गर्न पनि त्यहाँ के ल्याउनु भयो उहाँहरूले भने त्यसैमा घुसाएर ट्रेड युनियन खारिजको ल्याइदिनु भयो। अब हामी ट्रेड युनियन छैन खारिज भन्ने पक्षमा छैनौँ, हुनुपर्छ भन्ने पक्षमा भयौँ। धेरै विवाद विवाद भइसकेपछि के भयो भने अनि लास्टमा चाहिँ हामी सहमतिमा कसरी पुग्यौँ भने ट्रेड युनियन चाहिँ नि अनि अर्थमन्त्रीले बोल्नुभयो, ट्रेड युनियन भनेको चाहिँ आदरणीय नेता गिरिजाप्रसाद कोइरालाले सुरु गरे हुनाले यसलाई चाहिँ हाम्रो भित्र परे पनि त्यसलाई हामी हेर्छौँ, अदालतको कुरो छ, अदालतको निर्णय भएपछि गरौँला, ट्रेड युनियनको कुरो भनेपछि अनि हामीले चाहिँ नि हाम्रो प्रस्ताव चाहिँ हामीले त्यसलाई फिर्ता ल्याउँ, समर्थन गर्ने। अनि हाम्रो अर्को साथी एमालेको साथीहरूले चाहिँ फिर्ता लिनुभयो नि, तर हामीले के भन्यौँ भने यो अहिले चाहिँ होइन, उसै त हामीले चाहिँ नि यो सरकारलाई काम गर्न दिएन भन्छन्, त्यसले गर्दा राष्ट्रिय सभाले बिगार्नुहुन्न, हामी यो नीति तथा कार्यक्रम पास गर्ने भने हामीले पास गरिदिउँ, नत्र भने हामी त्यहाँ पनि अप्ठ्यारो पार्थ्यौँ, तर हामीले पार्न खोजेनौँ।
भन्नाले राष्ट्रिय सभाको आफ्नो एउटा विशेष खालको महत्त्व छ र यसलाई अझ सशक्त बनाउन यहाँहरू जस्ता एउटा सशक्त त्यहाँ भूमिका निर्वाह गर्नेहरूको भूमिका अझ आगामी दिनमा प्रभावकारी हुनेछ भन्ने यहाँको आशय।
एकदम हुन्छ, हामी गरिरहेका छौँ, हुन्छ पनि, गर्छौँ पनि।
दिदी, अब यो हाम्रो चिन्तन चौतारीको विशेषता नै के छ भने हामी समयमा कार्यक्रम गर्छौँ होइन, समयमा हामी कार्यक्रम सक्छौँ पनि। अब यहाँलाई त्यस्तो केही छ यहाँ, अब यहाँले देख्नुभएको छ प्राय सबै यहाँभन्दा उमेरले कनिष्ठ नै हुनुहुन्छ एकाध बाहेक। अब यहाँलाई मैले सोध्न भुलेका र भन्न लागेका केही कुरा छ भने मैले त्यसलाई यो फ्लोर ओपन गरेँ।
होइन, मैले भनिसकेँ होइन, मैले यहाँ सबै हेर्दाखेरि म उमेरले जेठो होला, तर अत्यन्त महत्त्वपूर्ण र मेरो चाहिँ सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यसले गर्दा म सबैलाई नमन पनि गर्छु। अब यसो छ, हजुरहरू सबैले चाहिँ के छ भने केही न केही गर्न खोज्नु भएको छ। यो चाहिँ चिन्तन चौतारीले जुन चिन्ता होइन चिन्तन गर, गन्थन होइन मन्थन गर, यो अत्यन्तै महत्त्वपूर्ण कुरा ल्याउनु भएको छ।
चिन्तन गरौँ, मन्थन गरौँ।
त्यसै गरी हामीले यदि समाजलाई, राष्ट्रलाई, सबैलाई अहिले हाम्रा नेताहरूले पनि चिन्तन गर्ने हो र मन्थन गर्ने हो भने केही न केही हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण पनि लाग्यो र यसै सबैको अगाडि मैले आफ्नो कुरा, हुन त म साधारण व्यक्तिले यसरी राख्न अलिकति धार्मिक नीतिले चाहिँ के भन्छ, आफ्नो कुरा आफैले बयान गर्नुहुन्न भन्थ्यो, तर यहाँको कार्यक्रमले मलाई नै सोध्ने भयो हुनाले मैले आफ्नो कुरो बताउनु परिहाल्यो। त्यसो लागि मैले पनि अब सबैसम्म मैले क्षमा प्रार्थी पनि हुनुपर्छ, किनभने म त एउटा साधारण व्यक्ति नै हो।
अब यहाँ म फ्लोर ओपन गर्न चाहन्छु। हाम्रो उपस्थित महानुभावहरूलाई सम्भवतः हामीलाई माइकको पनि जरुरत नपर्ला। यहाँहरूको केही प्रश्न आदरणीय माननीय राष्ट्रिय सभा सदस्य विष्णुदेवी दिदीलाई उहाँको सङ्घर्षशील जीवन, उहाँलेको जीवनमा भोग्नुभएको आरोह अवरोहको बारेमा केही यहाँलाई प्रश्न छ भने मैले फ्लोर ओपन गरेँ। यहाँहरूले हार्दिकतापूर्वक दिदीलाई प्रश्न गर्न सक्नुहुनेछ। माधव दाई, यहाँको केही दिदीलाई?
होइन, हामी पञ्चायतको राजनीतिमा चाहिँ अब दिदी हामीहरू चाहिँ एउटा उदार पक्ष, प्रजातान्त्रिक पक्ष जो सूर्यबहादुर थापाले नेतृत्व गर्नुभएको थियो, उहाँको चाहिँ सामिप्यमा रहेर हामीले काम गरेको हौँ। र त्यो बेलामा एउटा कालखण्डमा चाहिँ नि विष्णु दिदी, त्यसपछि नानीमाया दिदी, अनि आएर हाम्रो देवी शर्मा, यो क्षेत्रको चाहिँ तिनजना मान्छे त अथवा उहाँ त राजनीतिमा लाग्नु भएको दिदी। वास्तवमा भद्रवासलाई चिनाउने एउटा चाहिँ नि सुयोग्य चाहिँ नि नारी चाहिँ नि दिदी नै हो। भद्रवासमा चाहिँ नि एकपल्ट दिदी त्यो हाट बजार भएको थियो, त्यो कति साल हो?
हजुर,
हाट बजार भएको थियो नि भद्रवासमा, त्यो कति सालमा हो?
ए हो, हाट बजार पनि त्यो चाहिँ मेरो पालामा होइन, अगाडि हो।
धेरै अगाडि 22-23 सालमा त्यो बेला पनि हामी गएको थियौँ हेर्न है।
हजुर हजुर हजुर,
चाहिँ भद्रवासलाई एउटा अगाडि बढाउने चाहिँ नि दिदीहरूको चाहिँ नि ठुलो योगदान।
धन्यवाद, धन्यवाद माधव दाई। त्यसै गरी श्री पुडासैनी श्री बराल दाई पनि हुनुहुन्छ, राजनीतिमा एकदम उहाँको पनि दिलचस्पी छ। श्री दाइ, के छ दिदीलाई यहाँले चाहिँ सन्देश तथा उहाँको केही सुझाव अथवा तपाईँलाई भन्न मन लागेको कुरा छ भने कृपया श्री दाई।
सर्वप्रथम दिदीलाई बधाई छ होइन। अब अहिलेको यो जुन राष्ट्रिय सभाको जुन कुरा आइरहेछ, दिदी त अब पहिलेदेखि नै यहाँको एउटा क्रान्तिकारी महिला जस्तो देखियो होइन, देखिया छ, हामीलाई पनि थाहा छ। अब भर्खरै थाहा भएको होइन, पहिलेदेखि नै तपाईँको विषयमा अनभिज्ञ छैन म पनि होइन। अब अहिले जुन यो राष्ट्रिय सभामा जुन यो कुरा आइरहेछ, तपाईँ देशकै एउटा भनौँ एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँले कुनै एउटा त्यहाँ भनौँ न पेस हुने यो नियम कानुनमा तपाईँले आफ्नो पार्टी अनुकूलले अगाडि बढाउनुहुन्छ कि देशलाई सोचेर अगाडि बढाउनुहुन्छ, यो चाहिँ अलिक चिन्ताको विषय छ कि।
ठिक छ। यो त कुरो मैले अघि नै हजुरलाई भनिसकेँ। नम्बर 1 त मैले त्यो जुन पद भनेको चाहिँ नि महिला मात्रै होइन, म सबैको भनिसकेँ। म त्यहाँ गइसकेपछि पार्टीको होइन, सबैको हो। मैले गर्नुपर्दा के हुन्छ भने म पार्टीमा आउँदा पार्टीको काम हुन्छ भने मैले राष्ट्रिय सभामा मैले राष्ट्रकै काम गर्नुपर्छ। त्यसले गर्दा मलाई व्यक्तिको कुरो हुँदैन, त्यहाँ चाहिँ राष्ट्रिय रूपमै चाहिँ जानुपर्छ भन्ने कुरा छ। तर मैले हिजो पनि के भने चिनारी गर्ने ठाउँ हिजो हामी नुवाकोट यो के अरे नगरकोटमा कार्यक्रम थियो। म यो कार्यक्रम हुनुपर्ने साथीहरू सबै त्यहाँ छन्। म त्यहाँ हिजै बेलुका किन आएँ भने यो भोलि बिहानै जाउँ भनेको थिएँ, तर होइन म त आजै जानुपर्छ, मेरो यो कार्यक्रम चाहिँ छोड्नुहुन्न भनेर आएँ। तर त्यहाँ चाहिँ के भने चिनारी गर्ने कुरो भने म विष्णुदेवी पुडासैनी, म नेपाली काङ्ग्रेसको फलाउनु भनेर मैले भनिनँ। त मैले के भने म विष्णुदेवी पुडासैनी, म काठमाडौँ मेरो चाहिँ क्षेत्र, मेरो चाहिँ प्रदेश बागमती प्रदेश हो, मेरो चाहिँ जन्मस्थल काठमाडौँ जिल्ला हो मात्र त्यति भने। त्यसपछि केले भयो झको सुवेदीले पनि त्यही भन्नुभयो। जब मैले चाहिँ के भने म विष्णुदेवी पुडासैनी नेपाली काङ्ग्रेसको, म चाहिँ माननीय राष्ट्रिय सभाको माननीय भनिरहनु पर्दैन भन्ने मेरो कुरो। त्यो माननीय माननीय बसेको ठाउँ फेरि मैले माननीय म नेपाली काङ्ग्रेसको भन्नु ठिक छैन भनेर मैले चाहिँ नि त्यसो भनेपछि झको सुवेदीले पनि मेरै कुरो गर्नुभयो। त्यसले गर्दा मलाई आफ्नो पनि खुसी लाग्यो। तर हामीले कहिले पनि अब काहीँ पार्टीको कुरो पनि हुन्छ, गर्नुपर्छ, पार्टीको काम पनि गर्नुपर्छ, तर होइन राष्ट्रिय सभामा पार्टीको कुरो होइन राष्ट्रको कुरो गर्छु भन्नेमा मेरो चाहिँ गौरव लाग्छ।
एकदम एकदम दिदीको भावनालाई हामी स्याल्युट गर्छौँ। त्यसै गरी दिदीसँग सडक सङ्घर्षमा रत्नपार्कका गल्ली गल्लीमा मैले पनि सँगै देखेको लालु लामा हुनुहुन्छ, यहाँको उमेरले एकदम स्नेही भाइ पनि हुनुहुन्छ। लालु दाई, केही छ ती सङ्घर्षका दिनहरू? आज दिदी यहाँ मञ्चमा हुनुहुन्छ, सङ्घर्षका दिनहरू केही छन् भने दिदीलाई केही जिज्ञासा सोध्न सक्नुहुन्छ। लालु दाई कृपया।
पार्टीको तर्फबाट पार्टीको जुझारु महिला नेत्री काठमाडौँ जिल्ला सभापति भएर तपाईँको चाहिँ अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ। राष्ट्रको सेवा गर्नको लागि राष्ट्रको चिन्ता गर्नको लागि राष्ट्रको तपाईँको चाहिँ यो व्यवस्थालाई तपाईँको चाहिँ सुदृढ बनाउनको लागि यहाँहरू हमेसा खेल्न सकोस्, यही शुभकामना।
धन्यवाद, धन्यवाद लालु दाई।
चाहिँ दिदीले एउटा अब प्रतिनिधि सभाले तपाईँको चाहिँ पास गरेको कुरा त्यो राष्ट्रिय सभाले पास गरेर जुन राष्ट्रपति हाम्रो व्यवस्था अनुसार, तर यसलाई तपाईँले अत्यन्तै गम्भीरताका साथ तपाईँ चाहिँ लिएर मात्रै तपाईँको चाहिँ निर्णय
धेरै धेरै धन्यवाद। पक्कै पनि उहाँको यो सुझावलाई चाहिँ उहाँले चाहिँ यो विषयवस्तुको गम्भीरता हेरी राष्ट्रिय सभाले पास गरेको विषयलाई पनि तपाईँहरूले क्रस चेक गर्नुहोला भन्ने उहाँको आशय, उहाँले यसको स्पष्ट जवाब दिइसक्नु भएको छ। त्यसै गरी हामीसँग यो मानवाधिकारको क्षेत्रमा क्रियाशील राजनीतिक कर्मी, मानवाधिकार तथा शान्ति समाजका निवर्तमान सभापति रामकृष्ण बराल दाई पनि हुनुहुन्छ। रामकृष्ण दाईलाई केही छ जिज्ञासा विष्णुदेवी दिदीलाई यहाँ यो पर्यावरण संरक्षण त्यसै गरी मानवाधिकारको क्षेत्रमा क्रियाशील भएको नाताले?
ओरै आउनु पर्ला बाबु, सुनिँदैन।
कृपया रामकृष्ण दाईलाई मैले अगाडि गएँ। अब हामी ठिक 9 बजे यो कार्यक्रम समापन गर्नेछौँ।
धन्यवाद निर्मल भाइलाई, विशेष त दिदीलाई विशेष आभार। आज कार्यक्रममा दिदीको कुराहरू सुन्न पाइयो। वास्तवमा दिदीसँग बाल्यकालदेखि नै मेरो सामीप्यता छ। खास दिदीसँग त्यस्तो जिज्ञासा छैन। यहाँ बस्दा बस्दै म ढिलो आएर अगाडि नै गएँ कि काठको यो विकट क्षेत्र भनौँ न, हामी काठ भनेको चाहिँ लगभग लगभग हामी यहाँबाट धेरै दिनको यात्रा गरेर विकटको चाहिँ खोजीमा धेरै टाढा पुग्छौँ, तर हाम्रो दैलोमै विकटता यति धेरै छ कि त्यहाँको सेरोफेरो सम्झिन्छ। दिदीको त्यो बेलामा भद्रवासमा जन्मेर स्कुललाई सक्दै गर्दाखेरि यहाँ हाम्रो यो पारिवारिक संरचना, हाम्रो यो भौगोलिक बनोट काठको हामी अविकसित पृष्ठभूमिमा थियौँ। दिदीहरूको बाल्यकाल त अझ त्यसरी बित्यो। त्यो बेलामा राजनीतिप्रतिको चेतना चाहिँ केले क्लिक गरेर दिदी राजनीतिमा अगाडि बढ्नुभयो, यो जिज्ञासा।
कति कुरा त समेटिसकेको थियो, संक्षिप्तमा उहाँले भनिदिनु होला। अघि यहाँको उहाँको कुरालाई त हामीले उठान गरिसकेका थियौँ होइन, उहाँले राख्नुभयो त्यो एउटा त्यो समयमा पनि राजनीतिक प्रतिको यहाँको चेतना कसरी चाहिँ त्यो प्रादुर्भाव भयो भन्ने उहाँको जिज्ञासा।
मैले अघि नै भनि पनि सकेँ, तर के भन्दाखेरि म पहिला त सामाजिक राजनीति र समाजसेवा एउटा पैसाको दुईटा, एउटै सिक्काको दुई पाटा हो भन्ने साथको हो। त्यसले समाजसेवा र राजनीति एउटै हो। समाजसेवामा म लाग्दै गर्दै राजनीतिमा पनि के भयो भने राजनीतिक चेतना चाहिँ मैले अघि नै भने काका दाईहरू प्रधान पञ्च यताउता भयो, त्यसो भयो। त्यसपछि मलाई अङ्गुरबहादुर जोशीले नै गर्दाखेरि मैले अगाडि बढ्नु पर्यो। किन सामाजिक उहाँले भन्नुहुन्थ्यो के अरे उहाँको चाहिँ राजनीति र सामाजिक एउटै हो भनी उहाँले सोध्नुभयो। त्यसै गरी मलाई साँच्चै नै भने मेरो गुरु चाहिँ नि अङ्गुरबहादुर जोशी नै हो राजनीति र सामाजिक क्षेत्रमा। र त्यसपछि अनि काका दाई हजुरहरू जस्तो धेरै दाजुभाइहरू हुनुहुन्छ, मेरो अत्यन्त शुभचिन्तक अत्यन्तै सहयोगीहरू हुन्छ र भगवान्को कृपा पनि हो, मेरो आत्मादेखि नै समाजसेवा गर्नुपर्छ भनेर राजनीतिमा पनि म यसरी लागेको हो।
धन्यवाद। अब हामी माझ समाजसेवी दीपक कुमार भण्डारीज्यू पनि हुनुहुन्छ। दीपक दाई, यहाँको केही जिज्ञासा छ? अब हामी लगभग अन्त्यमा छौँ। यहाँको जिज्ञासा दिदीलाई केही छ भने कृपया मैले यहाँलाई समय उपलब्ध गराएँ।
धन्यवाद। अब म त खास राजनीतिमा लागिनँ, मेरो चेतना भएसम्म 2036 सालतिरबाट हामीलाई यो अहिले दिदीले भर्खरै भन्नुभयो राजनीति र समाजसेवा सिक्काका दुईटा पाटा भन्नुभयो, मेरो पाटा चाहिँ समाजसेवातिर लाग्यो। मलाई सम्झना भएसम्म सुरुमा हामीलाई अहिले माधवजी पनि हुनुहुन्छ, कुमार बराल जो आज यहाँ मैले देखिरहेको छैन, कुमार बरालले नै हामीलाई एउटा सङ्गठन बनाउनु भयो। त्यो सङ्गठनबाट हामीले समाजसेवा र राजनीति यहाँ सुरु गरेका हौँ। 36, 37 साल, 37, 38 सालतिरबाट जस्तो लाग्छ। मैले दिदीहरूलाई चिनेको चाहिँ त्यहाँ सीता कालिकाहरू को कोले त्यहाँ समाजसेवा लाउनुहुन्थ्यो। माधवजीले भने जस्तै एउटा चाहिँ हाट बजार लाग्यो भन्ने चाहिँ कुरामा हामी प्रयास गरेका थियौँ। त्यो कुरो मलाई सम्झनामा छ। त्यहाँपछि दिदीको शालीनता, सभ्यता र दिदीले गर्नुभएको राजनैतिक त्यागको प्रतिफल दिदीले अप्पर हाउसमा जानुभयो भनेर हामी असाध्यै खुसी पनि भएको थियौँ। र होइन दाजुजीले भनेको जस्तै आगामी दिनमा हुने निर्णयमा अप्पर हाउसले गर्ने, माथिल्लो सदनले गर्ने निर्णयमा जिम्मेवारीपूर्ण नेपाली काङ्ग्रेस जस्तो पार्टीमा हुनुहुन्छ, त्यसले जिम्मेवारीपूर्ण निर्णयहरू गरोस् र दिदीको उत्तरोत्तर प्रगति होस्। दिदीले गरेका हरेक सत्कर्ममा हामीले चाहिँ खुसी हुन पाऊँ, मेरो यही शुभकामना छ। समयको लागि धन्यवाद।
यहाँको एउटा सफल राजनैतिक जीवनको लागि उहाँले शुभकामना दिनुभयो दिदी। अब अन्तिममा यहाँलाई के भन्नु मन लागेको छ अनि त्यसपछि हामी यो फ्लोर क्लोज गर्नेछौँ।
होइन, धन्यवाद। तर मैले चाहिँ नि भद्रनारी जागरण समितिले मिति मितिमा यहाँ यसो तालिम गरे, यहाँ यस सबै चाहिँ नि मेरो एउटा यो उनी बनाएको थियो, त्यो पनि मैले लिएर आएको थिएँ। तर मैले छोटकरीमा चाहिँ यहाँ गएँ।
ठिक छ, यहाँको समग्र हामीले त्यो पायौँ।
अनि त्यो अनि अब अहिले त्यसभन्दा पछाडि चाहिँ मैले के भन्छ, म अहिले पनि भनिसकेँ, गर्छु केही गर्छु भनेर आँट गरेर म गर्छु सफल हुन्छु भनेर गरेँ भने पक्कै सफल हुन्छ।
यसलाई
त्यसले गर्दा के भन्छ नि, पर्ला बिघ्न भनेर काम गतिलो छान्दैन नाम मर्दले, पर्ला बिघ्न चटक्कै काम बिचमा छोड्दैन चाहिँ काम मर्दले भनेको छ नि। त्यसले गर्दा केही गर्न सक्छु भनेर अगाडि बढ्नुपर्छ। अब हुन त सबै चाहिँ एकदम अगाडि बढ्ने सोचमै लाग्नुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, दिदीबहिनी कमी हुनुहुन्छ। तर दिदीबहिनीहरूलाई चाहिँ अझ म के भन्छु भने तपाईँहरू चाहिँ असाध्यै अझ सङ्घर्षशील हुनुपर्छ, किनभने समाज अझ पनि महिलाको पुरुष प्रधान देश नै छ। अलिकति महिला दिदीबहिनी अझ पनि केही न केही गर्छु भन्ने भावनाले अगाडि बढ्नुपर्छ भन्ने छ। र त्यसो भए चाहिँ अब त्योभन्दा पछाडि अहिले पनि म यता 58देखि भने त्यो बिचमा कहाँ हराउनु भयो दिदी भन्दा 58देखि म नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाको सभापति र महिलाहरूको क्षेत्रमा काम गरेको छु। त्यसले गर्दा अब त्यो बिचमा फेरि धेरै काम गरिएको छ, यतातिरको अहिले गइएन, समय पनि भएन। मलाई यो तपाईँहरूले मौका दिनुभयो, यतिको आफन्त चाहिँ नि मैले देखिराखेको अनुहारहरू तपाईँले मलाई माया गर्नुभएको दाजुभाइ दिदीबहिनीको बिचमा मलाई यो मौका दिनुभएकोले म चिन्तन चौतारीलाई धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि यो विषय पनि चिन्ता होइन चिन्तन गरेर, गन्थन होइन मन्थन गरेर भने यो विषय असाध्यै मर्म विवेकी विषय विवेक लाग्यो। त्यसले गर्दा म त्यसै गरी काम गर्छु भन्दै म भगवान्सँग पनि भगवान्को कृपा होस् भनेर भन्दा हजुर सबैको आशीर्वाद प्राप्त होस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद दिदी। हामी चिन्तन चौतारी परिवार पनि अत्यन्त आभारी छौँ। उहाँले आजको कार्यक्रमको लागि भन्दा नगरकोटको बसाइ समेत छोटेर आउनुभयो। हिजो भन्ने हुन्थ्यो, बाबु मेरो चाहिँ शुक्रबार नगरकोटमा कार्यक्रम छ, अरू साथीहरू त्यहीँ बस्नुहुन्छ, तर म तपाईँहरूको कार्यक्रमको लागि म शनिबार बिहान जसरी नै आउँछु, म नगरकोटमा बस्दिनँ भन्नुभयो। यति आफ्नो व्यस्तताका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, अत्यन्त आभारी छौँ। अब म उद्धव रामाजी दाईलाई यो माइक हस्तान्तरण गर्दै यो कार्यक्रम समापन, त्यसै गरी हामी यो मायाको चिनो पनि प्रदान गर्छौँ। यो सबै कर्मको लागि म मेरो अत्यन्तै आदरणीय दाई उद्धव रामाजीलाई हार्दिक अनुरोध गर्दछु। शशीन्द्रजी, यो कृपया।
बन्द गर।
हामीले चाहिँ यस समुदायका एम्बेसडरको रूपमा लिएका निर्मल अर्यालज्यू, चिन्तन चौतारीको 24औं श्रृङ्खलामा उपस्थित हुनुभएका र यो काँट क्षेत्रबाट सच्चा सामाजिक अभियन्ताको रूपमा परिचित आदरणीय विष्णुदेवी दिदीलाई मैले दिदी भनेर सम्बोधन गरेँ, किनभने यो काँट क्षेत्रमा प्राय गरेर हामी नाता गोता सम्बन्ध एकाअर्कामा गाँसिएको हुँदो रहेछ। विष्णुदेवी पुडासैनी दिदीलाई हामी चिन्तन चौतारीको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यो 24औं श्रृङ्खलामा दिदीलाई यहाँ राख्नुको, प्रस्तुत गर्नुको कारण हामी चिन्तन चौतारीको मिटिङबाट भन्दा पनि समुदायबाट विष्णुदेवी दिदीलाई एकपटक ल्याउनै पर्छ भनेर धेरै जस्तो यस क्षेत्रको, काँट क्षेत्रको यहाँ समुदायको दाजुभाइबाट हामीलाई धेरै सुझाव आएको कारणले दिदीलाई आज हामीले प्रस्तुत गरेका हौँ। दिदीप्रति पुनः हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी यस चिन्तन चौतारीमा लगातार कुनै पनि कार्यक्रममा नछुटाइकन आज व्यस्तताको बावजुद पनि पाल्नुभएका यहाँ मैले एक दुईजना दाजुभाइ, एक दुईजना यहाँ हाम्रा अग्रजहरूको नाम लिनै पर्दछ। दीपक सिंह भण्डारीजी हुनुहुन्छ, अच्युत चालिसे सुरेन दाई, हाम्रो गौरव पुडासैनी दाईहरू, विनोद दाहालहरू हुनुहुन्छ। म उहाँहरूप्रति पनि व्यक्तिगत रूपमा कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूले हामीले गरेको यो बिना स्वार्थको, स्वार्थ बिना कुनै पनि चल्दो रहेछ, तर पनि हामीले भन्नै पर्छ यो हामीले यो लेटर प्याड ग्रुप होइन। हजुरहरूलाई मैले पुनः निवेदन गरेँ, यो सबै हामी समुदायको हो। यहाँ अध्यक्ष उपाध्यक्ष भनेर कुनै पनि यहाँ नाम सम्बोधन गरिएको छैन। यो लेटर प्याड ग्रुप होइन, हामी सबैको यो चाहिँ चिन्तन चौतारी हो। हजुरहरूले साथ र सहयोग दिनुभएको छ, हजुरहरूप्रति पुनः म नमन गर्दै र अब मैले यहाँ दिदीलाई चिन्तन चौतारीको तर्फबाट हामीले मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। यहाँ यसमा मैले दीपक सिंह भण्डारीज्यू, जसले चामुण्डा माविको अध्यक्षको रूपमा रहनुभएर यस पटक GPA 4 ल्याउनलाई सफल हुनुभएको छ। उहाँको अग्रसरतामा, उहाँको नेतृत्वमा यो काँट क्षेत्रमा चामुण्डा मावि अगाडि गएको छ, हजुरहरूलाई थाहा छ। र मैले दीपक सिंह भण्डारीज्यूलाई यो मायाको चिनो अर्पण गरिदिनको लागि म निवेदन गर्दछु। मैले तालीको अपेक्षा गरेँ हजुर। र अब चिन्तन चौतारीको हाम्रो एउटा परम्परा छ, एउटा पेन सौगातको रूपमा हामीले सबैको तर्फबाट, सानो होइन यो ठुलो कुरा हो। मैले यहाँ हजुरहरूलाई निवेदन गरिसकेको छु। PEN पेनको धेरै यहाँ चाहिँ मैले धेरै दोहोऱ्याउँदाखेरि पनि हजुरहरूलाई यही कुरा धेरै दोहोऱ्याएँ भनेको जस्तो हुन्छ, तर पनि आज कता कता दोहोऱ्याउनै मन लाग्यो। यसको अर्थ पीको पोइट, कवित्व भावना भएको, इको एसेस्ट निबन्धकार र यनको नोभेलिस्ट उपन्यासकारले त्यस्तो व्यक्तित्वले मात्र यो पेन बोक्ने हक अधिकार हुँदो रहेछ। मैले दिदीलाई यो सबैको तर्फबाट यो पेन उपहार दिनको लागि मैले अनुमति मागेँ।
उता उता।
मैले समापन यही नै भएको हजुरहरूले जानकारी गराएँ र आगामी महिना असार महिनाको पहिलो हप्तामा हजुरहरूको फेरि उपस्थिति रहनेछ, मैले त्यो पनि जानकारी गराएँ। धन्यवाद।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।